अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आश्रित सम्पूर्ण अतिथिज्यूहरू, निष्पक्ष ढङ्गबाट निर्णय गरिदिनुहुने निर्णायक मण्डल, साथै साहित्यलाई माया गरेर पाल्नुहुने सम्पूर्ण साहित्य अनुरागी मनहरू, आज यस 303औं पृथ्वी जयन्ती साथै राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रिय प्रजातान्त्रिक विध्यार्थी संगठनले आयोजना गरेको यस कविता प्रतियोगितामा मलाई पनि मेरो प्रतिभा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा कार्यक्रम आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै यस विध्यार्थी संगठनले विद्यार्थीहरूमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने अन्य थुप्रै कार्यक्रमहरू पनि आयोजना गर्नेछ भन्ने आशा राखेकी छु। मेरो नाम दुर्गा भण्डारी, मेरो घर मेचीनगर 4 बाहुनडागी। म चाहिँ यसै काँकरभिट्टा बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी। हजुरहरू सामु एउटा प्रतियोगी कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक छ स्वागत छ पृथ्वीनारायण शाह। कविताको शीर्षक छ स्वागत छ पृथ्वीनारायण शाह। मेरो कविता यसरी सुरु हुन्छ। युद्धताको उपहारमा तिमीले छोडेर गएपछि, युद्धताको उपहारमा तिमीले छोडेर गएपछि रणभूमि जस्तै बनेको छ। हिमालहरू पिल्सिएका छन्, पहाडहरू रुमलिएका छन्, तराईहरू उजाडिएका छन्, मरुभूमि जस्तै बनेको छ देश। मलाई मेरै छहारीमा रम्न सङ्कोच मान्नुपर्छ, मलाई मेरै छहारीमा रम्न सङ्कोच मान्नुपर्छ, मलाई मेरै आँगनीमा खेल्न डराउनुपर्छ, मलाई पाखा पखेटा डाँडा काँडामा रम्न बाको साथ चाहिन्छ, अलिकति अबेर भयो आमाको हात चाहिन्छ। म हरेक बिहान उठेर हेर्छु, म हरेक बिहान उठेर हेर्छु, सधैँ नै रगतको छिटाहरू देख्छु, उदाउन नपाउँदै अस्ताउन लागेको घाम देख्छु, चिच्याउँछु, कराउँछु, मेरो चिच्चाहाट सुन्ने म मात्रै हुन्छु।
मेरो स्यारोन विश्वकर्माको तर्फबाट न्यानो अभिवादन र म आज आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ नेपाल जनमाथि चेत दिनुहोस् हे पृथ्वीनारायण। तिम्रा सन्ततिले स्वदेश हितको बुझ्दैन भाका पनि, तिम्रा मानिसले हिमालतिरको राखेन आस्था पनि। साह्रै बालक झैँ गरेर जनता लड्दैछ आपसमा, नेपाली जनमाथि चेत दिनुहोस् हे पृथ्वीनारायण। नेपाल जनमाथि चेत दिनुहोस् हे पृथ्वीनारायण। तिम्रा छाती भुजा र आत्मबलले नेपाल यत्रो यत्रो भयो, तिम्रो नाम लिएर वीर जनमा उत्साह कत्रो थियो। काटाकाट गरेर देश अहिले जाँदैछ हे गर्तमा, नेपाल जनमाथि चेत दिनुहोस् हे पृथ्वीनारायण। नेपाल जनमाथि चेत दिनुहोस् हे पृथ्वीनारायण। आफ्ना मानिसको सधैँ हित हुने सुन्दैन कोही पछि, अर्काको चतुरे कुरातिर परी भड्किन्छ जहिले पनि। लड्छन् दाजु र भाइ देश अहिले देखिन्छ विभस्तमा, नेपाल जनमाथि चेत दिनुहोस् हे पृथ्वीनारायण।
कहाँ घर?
नेपाल जनमाथि चेत दिनुहोस् हे पृथ्वीनारायण।
खाजा खान खाजा खाने बेला रेडी हुँदैछ, आउँदैछ, आइसक्यो।
तिम्रा मूर्ति र मार्ग ध्वस्त गरिए श्रीपेच खाली भयो, तिम्रो नाम पुछेर देश विधवा नारी सरी पारियो। शोभा क्रान्तिविहीन देखिन्छु अहिले नेपाल संसारमा, मेरा यी जनमाथि चेत दिनुहोस् हे पृथ्वीनारायण।
अनि खाँदै चाहिँ खाएर जाउँ न, आइपुगेछ, रेडी भइरहेको। एकैचोटि नपुग्ने भनेर अर्कोचोटि पठाएको थियो, फेरि
नेपाल जनमाथि चेत दिनुहोस् हे पृथ्वीनारायण। धन्यवाद।